Hello guys, welcome to this video. आज हामी यो भिडियोमा फ्युचर टेन्सको बारेमा कुरा गर्न जाँदैछौँ है। सो यो भिडियो चाहिँ स्पेसली क्लास 10 को स्टुडेन्ट्सहरूको लागि हो र क्लास 11, 12, 8, 9 को स्टुडेन्ट्सहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले योभन्दा अगाडि पास्ट र प्रेजेन्ट टेन्सको कुरा गरिसकेका छौँ। आज यो फ्युचर टेन्सको बारेमा हामी कुरा गर्नेछौँ। Okay, let's get started. So फर्स्टमा फ्युचर टेन्स भन्ने बित्तिकै भविष्यकाल, भविष्यको कुरा जनाउने, the time that is yet to happen, अझै हुन बाँकीको समयलाई जनाउने भन्ने कुरा बुझियो। अब फर्स्टमा हामी डाइरेक्टली सिम्पल पास्टको लागि जाउँ, सरी सिम्पल फ्युचरको लागि जाउँ। सिम्पल फ्युचरको स्ट्रक्चर हेरौँ फर्स्टमा, that is subject plus shall or will plus verb one plus object भन्ने कुरा छ। अब यो त स्ट्रक्चर त जानियो, I will go to temple, I will go to temple, we will eat momo tonight, we will eat momo tonight. यसरी हामीले चाहिँ सेन्टेन्स त बनाउँछौँ, सजिलो छ। I bet you all guys know हैन, यसलाई कसरी सेन्टेन्स बनाउने भनेर। तर यसमा हामीले मुख्य कुरा जान्नुपर्ने के हो त भन्दाखेरि यसको युज कहाँ गर्ने त, कुन बेला हामीले यो कुरा युज गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हामीले जान्नु चाहिँ यसको मेन एम हो भनेर भन्न सकिन्छ। जस्तै यसको नेपालीमा लिटरल मिनिङ के चाहिँ हुन्छ त, I will go to temple, म मन्दिर जानेछु। We will eat momo tonight, हामी आज बेलुका मोमो खानेछौँ भनेर भन्यो। So what does this mean is, केही कुरा फ्युचरमा हुन्छ त्यो चाहिँ you are not certain about it, तपाईँले चाहिँ 100% you are not sure यस्तो हुन्छ नै भनेर हो, तब तपाईँले यो shall will plus verb one plus subject लगाउनुहुन्छ। तपाईँले प्रोबाबिलिटीको केस गर्नु पर्यो, यस्तो होला, यस्तो हुनेछ भनेर भनेदेखि you use shall will plus verb one plus subject. Got it? Okay. So for the action that has still to take place, still to take place, अझै कुरा भएको छैन, अब फ्युचरमा हुनेवाला छ हो, त्यति बेला we use this tense भन्ने कुरा फर्स्टमा भयो। ठिक छ। जस्तै I will give you more example. I shall see her tomorrow. I shall see her tomorrow. I shall see her tomorrow भनेर भन्नु सक्नुहुन्छ। म उसलाई भोलि भेट्नेछु भनेर भयो। Next one, he will come home soon. ऊ छिट्टै घर आउनेछ। He will come home soon. Come home soon. So यहाँ तपाईँले एडभर्बहरू ख्याल गर्नुपर्ने हुन्छ, जस्तै tomorrow, the next day, coming days, following week, following days. So I will write few adverbs तपाईँहरूलाई याद होस् भनेर है त। एडभर्बहरूको कुरा गरौँ। Okay, ADVRBS adverbs, time adverbial भनेर भनिन्छ। टाइम एडभर्बियल जस्तै tomorrow, soon, in few days, in a few days, in a few weeks, in a few year भनेर यसमै डेजमा चाहिँ अरू एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी next plus time, next day, next week, next year भनेको फ्युचरको अपकमिङ टाइम हो नि त, हैन? अथवा in the future, in the future, in the future, or simply next time, अर्को समयमा, सर्टली, छिट्टै नै, सर्टली भनेर तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। अब यो त केही भए एडभर्बहरू। मैले भर्खर अघि के भन्दै थिएँ त, तपाईँले फ्युचरको लागि केही यस्तो होला भनेर भन्नुहुन्छ, एज अ प्रिडिक्ट गर्नुहुन्छ हैन, प्रोबाबिलिटीको कुरा गर्नुहुन्छ। To say what you believe, to say what you believe or think will happen in future, will happen in future. So तपाईको विचारमा फ्युचरमा के होला त, यस्तो होला है भनेर भन्नु पर्यो, अथवा के हुन्छ भन्ने विश्वास गर्नुहुन्छ हो, त्यसमा तपाईँले यो टेन्स युज गर्नुहुन्छ। तर you are not sure यही नै हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ स्योर चाहिँ हुनुहुन्न है फेरि। ओके, let's see केही एक्जाम्पलहरू हेरौँ। जस्तै I believe भनेर सुरु गर्न सक्नुहुन्छ। I believe she will join the office tomorrow. She will join the office tomorrow. मलाई लाग्छ उनले भोलि अफिस जोइन गर्नेछिन् भनेर भन्यो, तर you are not sure, you are just talking about the probability. ठिक छ? Okay, next. I think it will rain. It will rain in the afternoon. Rain in the afternoon. Afternoon. मलाई लाग्छ दिउँसो पानी पर्नेछ, तर you are not sure, you are just thinking about it. ठिक छ? ओके, नेक्स्ट अर्को यसको युज भनेको to make instant decision. To make an instant decision अथवा to indicate an instant decision. Instant decision. कुनै पनि डिसिजन लिनुहुन्छ, कुनै पनि निर्णय लिनुहुन्छ विथआउट एनी प्लानिङ, कुनै पनि प्लान, कुनै पनि एरेन्जमेन्ट, कुनै पनि प्रिपरेसन, कुनै पनि एभिडेन्स बेस्ड नभइकन तपाईँले चाहिँ ठाउँको ठाउँ भनेर भनेको छ नि, इन्स्ट्यान्टेनियस, स्पोन्टेनियस डिसिजन लिनुहुन्छ, निर्णय लिनुहुन्छ भनेदेखि त्यति बेला चाहिँ हामीले यो टेन्स युज गर्छौँ। जस्तै तपाईँको एउटा साथी छ, you have a friend, जसको चाहिँ भोलि बर्थडे छ। अब तपाईँलाई चाहिँ उसको बर्थडे भन्ने कुरा थाहा छैन। अब तपाईँको साथीले भन्छ, that is एले भन्छ, my birthday is tomorrow. My birthday is tomorrow. मेरो भोलि बर्थडे हो भनेर उसले भन्छ। अब तपाईँले के चाहिँ भन्नुहुन्छ त भन्दाखेरि, ओहो साथीको त बर्थडे रहेछ भनेर अब तपाईँलाई थाहा थिएन, without any plan, without any like arrangement, म तिमीलाई एउटा गिफ्ट दिन्छु, म तिमीलाई एउटा लाइक वाच गिफ्ट दिन्छु, घडी गिफ्ट दिन्छु भनेर इन्स्ट्यान्टेनियस भन्नुहुन्छ। I will gift you a watch, gift you a watch. म तिमीलाई वाच गिफ्ट दिन्छु अथवा दिनेछु हो। यस्तो इन्स्ट्यान्टेनियस डिसिजनलाई चाहिँ हामीले यो सिम्पल फ्युचर युज गर्छौँ है। यसलाई तपाईँले ख्याल राख्न सक्नुहुन्छ। अर्को भनेको इफ क्लजसँग पनि युज हुन्छ। इफ क्लजसँग, जुन हाम्रो फर्स्ट कन्डिसनल सेन्टेन्ससँग, जस्तै if you work hard, if you work hard, you will pass the exam. You will pass the exam. तिमीले मिहिनेतले काम गर्यौ भने तिमीले एक्जाम पास गर्नेछौ है। यो पनि तपाईँले कन्डिसनल सेन्टेन्सेसमा त पढ्नु नै भएको छ है। यो भयो हाम्रो सिम्पल फ्युचरको कुरा। Next, the second tense is future continuous tense. Future continuous tense. Future continuous tense को फर्स्टमा त स्ट्रक्चर नै जान्नु पर्यो, right? That is subject plus shall will plus be plus verb 4 plus object भन्ने कुरा भयो। Example, I will be teaching tomorrow afternoon भनेर मैले भने। She will be meeting me tomorrow. She will be meeting me tomorrow. Meeting me tomorrow. Next one. At this time tomorrow, we shall be attending. We shall be attending to the party. Attending to the party भनेर भने। So these are some like examples. मैले example त लेखेँ। अब यसको युज कहाँ गर्ने त भन्ने कुरा मेन इम्पोर्टेन्ट हो। I will be teaching tomorrow afternoon. फ्युचरको कुनै पनि एक्ज्याक्ट पोइन्ट अफ टाइममा तपाईँको कुनै पनि काम स्टार्ट भयो र त्यो काम सकिएको छैन, इन्ड भएको छैन, तपाईँ के गर्दै हुनुहुनेछ भन्नको लागि यो टेन्स युज गर्नु पर्यो। जस्तै मेरो भोलिको कुरा गरौँ। भोलि I have like अरू कुनै प्लान छैन। मेरो प्लान चाहिँ भोलि यही समयमा पढाउनु नै छ। अहिले यो भिडियो रेकर्ड गर्दाखेरि बिहानको 9 बज्यो। सो अहिले this is today, this is present. अब हामी फ्युचरमा जाउँ। फ्युचर भोलि। सो टुमोरोको कुरा गरौँ। टुमोरोको फेरि कति बजे त? ठ्याक्कै 9 बजे, 9 बजे बिहानको। म के गर्दै हुनेछु त? मेरो काम फ्युचरमा नै सुरु हुन्छ र यो फ्युचरमा नै के गर्दै हुनेछु त्यो एक्सन कम्प्लिट भएको हुँदैन, अनगोइङ हुन्छ, प्रोग्रेसमा हुन्छ। हो, त्यति बेला I will be teaching tomorrow morning भनेर भन्न सकियो। गरे केही काम फ्युचरमा हुँदै हुनेछ, त्यो काम सुरु भयो तर त्यो काम सकिएको हुँदैन, अनगोइङ हुन्छ, प्रोग्रेसमा हुन्छ। फेरि फ्युचरको कुरा है, लाइक कन्टिन्युसको कन्सेप्ट त सेम नै हो, तर फ्युचरको मात्रै कुरा गर्ने, अरू केही कुरा गर्नु परेन। Next, she will be meeting me tomorrow. अर्को भनेको कुनै पनि काम त्यो चाहिँ नर्मल कोर्स अफ टाइममा तपाईँको फ्युचरमा हुन्छ नै भन्नेदेखि चाहिँ त्यति बेला पनि we use this tense भनेर भन्न सक्छौँ। मैले दुईटा पोइन्ट लेख्छु यहाँनिर। So for an action going on at some point in future time, point in future time. Future time मा यो एक्सन भइराखेको हुन्छ, कन्टिन्यू हुन्छ। जस्तै I will be reading newspaper then, I will be reading newspaper then भनेर भन्नु। म त्यति बेला न्युजपेपर पढिरहेको हुनेछु, पढ्दै हुनेछु भन्ने कुरा भयो। Got it? अर्को, she will be cooking. जस्तै my mother, मेरो मदरले त जहिले पनि खाना नै पकाउनुहुन्छ र त्यो पोइन्टमा उहाँले के गर्दै हुनुहुनेछ? My mother will be cooking dinner tomorrow भनेर भन्न सकियो। यसरी चाहिँ हामीले कुरा गर्न सकियो। Got it? अब यसमा है तपाईँले लगाउन सक्ने एडभर्बहरू भनेको चाहिँ at this plus future time, at this time भनेर लगाउन सक्नुहुन्छ, अथवा this time tomorrow, at this time tomorrow I will be teaching, at this time next month I will be going to Pokhara. यसरी चाहिँ you can से है त। सो कुनै पनि इभेन्ट तपाईँले गर्दै हुनुहुन्छ र त्यो एक्सन कुनै पनि एउटा पोइन्ट अफ टाइममा भइरहेको हुनेछ भनेदेखि यो टेन्स युज गर्नुहुने भयो। अर्को एउटा फिक्स इभेन्टको लागि पनि गर्न सकिन्छ है भन्ने कुरा पनि छ है, त्यो पनि तपाईँले ख्याल राख्नुपर्छ। For future event that are planned, for future events that are planned, कुनै पनि इभेन्ट त्यो चाहिँ प्लान छ, त्यो चाहिँ हुनेवालामा छ, तपाईँले चाहिँ प्रिपरेसन गर्नुभएको छ भन्नको लागि। जस्तै I will be meeting him the day after tomorrow, पर्सि, okay, I will be meeting him, I will be meeting him the day after tomorrow, the day after tomorrow. I will be meeting him the day after tomorrow. ठिक छ? Okay. Next is future perfect tense. Future perfect tense. अब पर्फेक्ट भन्ने बित्तिकै के चाहिँ सम्झिने त? कुनै पनि एक्सन कम्प्लिट भइसकेको हुनेछ भनेर सम्झिने। यसको structure subject plus shall will plus have plus verb 3 plus subject. अब यसको केही एक्जाम्पलहरू हेरौँ है त। I will have finished teaching by 5 o'clock.
5 o'clock भनेर भने। अब यही एक्जाम्पललाई हेरेर हामी यो टेन्स बुझौँ है त। I will have finished teaching by 5 o'clock भनेर मैले भने। सो मैले आजको कुरा गर्दैछु, आजको बेलुकाको 5 बजे, फ्युचरको कुरा हुँदैछ। मैले पढाउन सुरु गरेँ, यो पास्टमा छु म, मैले पढाउन सुरु गरेँ आज बेलुका, आज बिहान 7 बजे मैले पढाउन सुरु गरेँ। अहिले कति बज्यो? अहिले 9 बज्यो। This is present. अहिले म प्रेजेन्टमा बसेर बोल्दैछु र मेरो काम कहिले सकिन्छ त? फ्युचरको 5 बजे सकिन्छ। फ्युचरको 5 बजे सकिन्छ। हो, कुनै पनि एक्सन सुरु भयो र फ्युचरको कुनै पनि एउटा पोइन्ट अफ टाइममा गएर यो काम कम्प्लिट हुन्छ, सकिन्छ भन्नु पर्यो भनेदेखि हामीले यो टेन्स युज गर्छौँ। एज सिम्पल एज that है। Okay, so I will write something. Let's see. To indicate an action, to indicate an action which will be completed, which will be completed at some point of time in future, of time in future. Future को कुनै पनि एउटा पोइन्ट अफ टाइममा कुनै पनि एउटा काम सकिएको हुन्छ, कम्प्लिट भइसक्यो भनेदेखि त्यो बेलाको लागि हामीले यो टेन्स युज गर्छौँ भन्ने कुरा भयो। अरू example, let's look at some more examples. I shall have finished this work by tomorrow. By tomorrow. I shall have finished this work by tomorrow भनेर मैले भने, म भोलिसम्ममा यो काम सकाइसकेको हुनेछु भन्ने कुरा भयो। बाई टुमोरो भनेको सम्म, भोलिसम्ममा है, फ्युचरको कुरा छ। Next, they will have reached Pokhara by the evening, by the evening भनेर छ, ठिक छ। इभिनिङसम्ममा उनीहरू पोखरा पुगिसकेका हुनेछन्। ओके, अब यसमा ख्याल गर्नु पर्यो एडभर्बहरू। बाई, हामीले आज बाईकै एक्जाम्पल हेरेका छौँ। By plus future time, by plus future time भनेर भन्न सकियो। अर्को before plus future time, before plus future time, future time अथवा in plus period of time, in plus period of time. जस्तै they will have finished eating in 3 hours, उनीहरूले 3 घन्टामा खाइसकाइसकेका हुनेछन् भनेर यसरी भन्न सकेँ। सो यो एडभर्बहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। Got it? Okay, next one. So final tense is future perfect continuous tense. Future perfect continuous tense भनेर छ, जसको स्ट्रक्चर छ subject plus shall, will plus have plus been plus verb 4 plus object भनेर छ। अब यसको एउटा एक्जाम्पल हेरौँ। Let's see. By next July, we shall have been living here for 6 years भनेर मैले भने। By next July, we shall have been living here for 6 years. So हामीले यो एक्सनलाई कसरी बुझ्ने त भन्दाखेरि कुनै पनि एउटा काम भएको छ that is in progress over a period of time. एउटा कुनै पनि पिरियड अफ टाइममा चाहिँ प्रोग्रेसमै छ। कुनै पनि एक्सन स्टार्ट भयो, let me draw. कुनै पनि एक्सन स्टार्ट भयो र यो ड्युरेसनसम्म फ्युचरसम्म कन्टिन्यू भयो, फ्युचरसम्म कन्टिन्यू भयो।
यति बिचको समयलाई whole total over a period of टाइमको लागि जनाउनु पर्यो भनेदेखि त्यति बेला हामीले यो टेन्स युज गर्छौँ भन्ने कुरा भन्नु। Okay, let me just write it. To indicate an action that will be in progress, that will be in progress over a period of time, over a period of time that will end in future, that will end in future, end in future र फ्युचरमा गएर सकिन्छ। जस्तै more examples. At noon, Ram will have been singing, Ram will have been singing, Ram will have been singing songs for hours, for 2 hours, for 2 hours भनेर भन्यो। सो दिउँसोसम्ममा उसले काम सुरु गरिसक्यो, उसले काम सुरु गरेको पास्ट भइसक्यो। अब दिउँसोसम्ममा उसले गीत गाउन थालेको कति हुन्छ त? 2 घन्टा हुँदै हुनेछ भन्ने कुरा हो। फ्युचरको एउटा पिरियड अफ टाइम पनि हामीले चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ। Next, I shall have been working in this company for 20 years, 20 years next February or next May भनेर भनौँ न। हो, नेक्स्ट मे सम्ममा के चाहिँ भएको हुनेछ त? यो कम्पनीमा मैले काम गरेको 20 वर्ष भएको हुन्छ भनेको त्यहाँनिरसम्म पनि फ्युचरको कुरा छ। त्यतिसम्म चाहिँ एउटा ड्युरेसनमा चाहिँ त्यो काम कन्टिन्यू नै छ। अब त्योभन्दा नि पछि गएर चाहिँ एक्सन सकिन्छ भन्ने कुरा है। यसलाई यसरी बुझ्नु पर्यो। सो अब we did फ्युचरको, फ्युचर टेन्सको पनि कुरा है। हामीले योभन्दा अगाडि चाहिँ प्रेजेन्ट टेन्स, पास्ट टेन्सको पनि कुरा गरेका छौँ, त्यसको पनि भिडियो हेर्नु होला। अब यसमा ख्याल गर्नुपर्ने एडभर्ब भनेको बाई, हाम्रो माथिको जस्तै by plus before plus by or before plus future time, future time, for plus period of time, in plus period of time, period of time र for plus period of time, sorry, for plus period of time भइसक्यो। सो यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो, टाइम एडभर्बियललाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है त। ओके, सो हामीले यसको स्ट्रक्चरहरू गऱ्यौँ हैन, अनि यसलाई चाहिँ कहाँ कहाँ युज हुन्छ भनेर पनि कुरा गऱ्यौँ। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यसलाई स्ट्रक्चर मात्रै जानेर होइन, यसलाई चाहिँ रियल लाइफमा कहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर पनि आफैले चाहिँ एक्सप्लोर गर्नु पर्यो, आफैले पनि एक्सपेरिमेन्ट गर्नु पर्यो, जान्नु पर्यो। किनकि सबै तपाईँले लेख्ने, इक्जाममा लेख्ने भनेको they are all based on this all tenses नि त, टेन्सकै त बेसमा भएर लेख्नुहुन्छ नि, त्योभन्दा बाहिर त कतै पनि जाँदैन तपाईँको राइटिङ। तपाईँले जेसुकै लेख्नुहोस्, एसे, लेटर्स, त्यहाँ भएका क्वेसन एन्ड आन्सरहरू, न्युज आर्टिकलहरू सबै कुरा लेख्नुहुन्छ, they are all based on these tenses नि त। र तपाईँले मनमा लागेको कुराहरू त व्यक्त गर्ने र त्यसको लागि यो टेन्स जान्नु चाहिँ आवश्यक छ। टेन्स जान्नुभयो तपाईँको सेन्टेन्स स्ट्रक्चर करेक्ट हुन्छ and you will know it all. So त्यही भएर टेन्समा चाहिँ like just learn as much as you can टेन्सको बारेमा चाहिँ है त। सो यति कुरा भयो र अरू हामी ग्रामरको टपिकहरू लिएर आउने नै छौँ र सबै भिडियो हेर्नु होला र हाम्रो क्लासेसहरू भइरहेको छ, त्यसको लागि you can contact us at 9849595895 मा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो यति भन्दै यो भिडियोबाट I will take a leave and thank you so much for watching and I'll see you in the next video. Goodbye. Keep learning. Jai Chandra Surya. Peace.